नमस्ते साथीहरू, नमस्ते नमस्ते। आखिर के हो त D2 visa code भनेको हैन? धेरै साथीले धेरै पहिलादेखि चाहिँ लगभग 6 महिना अगाडिदेखि म्यासेज गरिराख्नु भएको थियो, D2 visa कोडको बारेमा बनाइदिनुस् दाइ, यो भने चाहिँ के हो भनेर भन्नुभएको थियो। कुनै युनिभर्सिटीले विदाउट आइएल्स पनि लिन सक्ने हुन्छ, तर यो 100% स्योर कुरा चाहिँ होइन। मैले चाहिँ अहिलेसम्म त्यसलाई पेन्डिङमा राखेर नबनाइ बसेको थिएँ। किन भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ नेपालदेखि विद्यार्थीहरूले अप्लाई गरुन्, अप्लाई गरिसके पछाडि भिजा लागोस्, भिजा लागिसके पछाडि मिड रेन्जमा हेर्ने हो भने चाहिँ त्यो चाहिँ 2.8 को रेन्जमा हुनसक्छ। त्योभन्दा पनि अझको तलको रेन्जमा हेर्ने हो भने 2.5 अथवा 2 सक्सेस रेट यति हो भनेर एक्ज्याक्टली तपाईँहरूलाई डेटा दिन सक्यो भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि मैले तपाईँहरूलाई D2 visa कोडको बारेमा बनाएर तपाईँले यत्तिकै हचुवाको भरमा अप्लाई गर्नुभयो भने तपाईँको पैसा पैसा फस्यो, टाइम टाइम बर्बाद भयो। त्योभन्दा राम्रो चाहिँ यता I result देखिसके पछाडि चाहिँ त्यसको बारेमा के हुन्छ भनेर कुरिराखेको थिएँ। फाइनल्ली नेपालदेखि कोरियामा चाहिँ विद्यार्थीहरूको भिजा लागिसकेको छ D2 visa कोडमा। अब सहरको कुरा गर्ने हो भने सहर चाहिँ बुसान सहरमा हो। युनिभर्सिटी कुन हो भनेर म यो भिडियोमा चाहिँ खुलाएको छैन। हामीले D2 visa code के हो भनेर बुझ्नको लागि चाहिँ हामीले पहिला कोरियाको जनसङ्ख्याको संरचना बुझ्नुपर्ने हुन्छ हैन। कोरिया सरकारले चाहिँ सोल जस्तो जुन एकदमै जनघनत्व एकदमै धेरै भएको एउटा सहर हो, त्यत्तिकै जनघनत्व अरू सहरमा पनि बनाउनका लागि चाहिँ त्यहाँ चाहिँ कोरियनहरूले बच्चाहरू नपाउने, त्यस पछाडि चाहिँ बच्चाहरू नभएको कारणले गर्दाखेरि युनिभर्सिटीहरू बन्द हुने अवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ कोरिया एम्बेसी नेपालमा जुन छ त्यसले चाहिँ जुन क्राइटेरियाहरू हुन्छन् त्यो क्राइटेरियाभन्दा चाहिँ बाहिर युनिभर्सिटीले तोकेको क्राइटेरियामा र भिजा पनि तपाईँले जस्तो एउटा प्रोभिन्सको एउटा ठाउँको एउटा इमिग्रेसनले चाहिँ भिजा तपाईँलाई तपाईँको डकुमेन्टेसन हेरेर, तपाईँको फाइनेन्सियल ब्याकग्राउन्ड हेरेर, तपाईँको जिपिए हेरेर, तपाईँको ग्याप हेरेर पठाउने भिजा नै D2 visa code हो हैन। D2 visa कोडमा चाहिँ को को आउन सक्छन्, टाइम अलि लामो टाइमसम्म तपाईँसित ग्याप छ, तपाईँ चाहिँ D2 visa code बाहेकमा चाहिँ अरू भिजामा आउन सक्नुहुन्न भने चाहिँ तपाईँहरूको लागि गुड अपर्च्युनिटी हुनसक्छ D2 visa code. Low GPA छ अथवा तपाईँसँग लो तपाईँसित आइएल्समा चाहिँ स्कोर छ भने चाहिँ तपाईँले पनि D2 visa कोडमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यी नेपालीहरूलाई मात्र दिइन्छ त D2 visa code होइन। यसको लागि चाहिँ कोरिया सरकारले सबै देशबाट, समग्र सबै देशबाट चाहिँ सबैलाई छुट्याएको हुन्छ हैन। युनिभर्सिटीमा नेपालीहरू कम्तीमा पनि 15जना चाहिँ नेपालीहरू आउन पाउने भए। यो D2 visa code चाहिँ सोलभन्दा बाहिर मात्रै लाग्छ, सोलभन्दा भित्र लाग्छ कि लाग्दैन भन्ने कुरा पनि हुनसक्छ। D2 visa code भनेको चाहिँ इमिग्रेसन र युनिभर्सिटी मिलेर चाहिँ युनिभर्सिटीले दिने भिजा भएको कारणले गर्दाखेरि त्यो चाहिँ कोरियाको एकदमै खतरा युनिभर्सिटीहरू जस्तो सोलमा भएको युनिभर्सिटीहरूले पनि त्यो भिजा दिन सक्छन्, तर उनीहरूले चाहिँ अरू कम्पिटिसन गराएर अरू अरू गरेर मात्र लिने गर्छन् हैन। तर उनीहरूसित त्यो अथोरिटी चाहिँ उनीहरूसँग पनि हुन्छ। तपाईँ D2 भिजाको लागि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले पहिलो कुरा ख्याल राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नेपालमा चाहिँ विद्यार्थीहरूलाई बाहिर पठाएर उनीहरूबाट पैसा कमाउने चाहिँ उनीहरूको उद्देश्य हुन्छ हैन। अनि D2 visa code भनिसके पछाडि कोडमा तैँले मगाउन थालेको, कोड भइसकेपछि तैँले धेरै पैसा दिनुपर्छ भनेर तपाईँलाई कसैले भन्दैछ भने उसले चाहिँ तपाईँसित डाइरेक्टली चाहिँ युनिभर्सिटीसित कनेक्टेड भएर काम गरिरहेको छैन, उसले एउटा थर्ड पर्सन राखेर काम गरिरहेछ र बिचमा चाहिँ अर्को थर्ड पर्सनलाई पैसा पे गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई धेरै पैसा लिइराखेको हुनसक्छ। यदि तपाईँलाई D2 visa code र D2 भिजामा चाहिँ फरक फरक पैसाहरू देखाएको छ भने चाहिँ त्यस्तोबाट चाहिँ अप्लाई नगर्दा नै राम्रो हुन्छ। किन भन्दाखेरि चाहिँ D2 visa code र D2 visa भनेको चाहिँ सेम हो, त्यसमा केही पनि फरक छैन। यसमा मात्र एउटा फरक के चाहिँ हो भन्दाखेरि D2 visa चाहिँ नेपालमा भएको एम्बेसीले चाहिँ कोरियन एम्बेसीले दिने हो भने चाहिँ D2 visa code चाहिँ कोरियामा भएको इमिग्रेसन अथवा चाहिँ युनिभर्सिटीको मातहतबाट दिने भिजा भएको कारणले गर्दाखेरि चाहिँ यसमा कुनै पनि त्यस्तो धेरै मार्जिन आउन्न हैन। त्यही भएर तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै राम्रोसँग बुझेर हेरेर गर्न सक्नुहुन्छ। र D2 visa कोडमा साँच्चीकै तपाईँहरूलाई गर्न मन छ भने चाहिँ मलाई पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ र मैले आफूले चिनेको मान्छेलाई चाहिँ तपाईँले उहाँसँग सम्पर्क गर्नुभयो भने चाहिँ गर्न सक्नुहुन्छ भनेर भन्नेछु। जिपिए के हो हैन? कोरिया सरकारले तोकेको जिपिए छ, अब तपाईँलाई 3 भन्दा माथि छ त्यो तपाईँलाई थाहा नै छ हैन। युनिभर्सिटीले कतिको एक्सेप्ट गर्छ? आइएल्सको कुरा गर्ने भने 5.5 देखि लिएर 6 सम्म चाहिँ तपाईँलाई चाहिन्छ। मास्टर्स र अनि ब्याचलरको लागि चाहिँ फेरि फरक हुन्छ है। आजलाई यति नै। Take care, keep smiling, हान्यौँ।